सम्झना रमझममा रमझममा घुम्टो आज खोलिँदै कृति सम्झना, घुम्टो आज खोलिँदै कृति सम्झना। हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस गरिमामय कार्यक्रम ज्योतिष पण्डित गुरु सबैका अग्रज व्यक्तित्व उहाँ जस्तो व्यक्तित्वको कृति लोकार्पण आज उपन्यास, त्यसमा पनि कृतिमा पनि आख्यान विधा, जो कोहीले उपन्यास विधामा हात हाल्न आँट गर्नुहुन्न त्यसको कृतिको विमोचन आज यस कार्यक्रमका सभाध्यक्षज्यू कृतिकारकै धर्मपत्नी हुनुहुन्छ, साह्रै खुसी लागेको छ। प्रमुख अतिथिज्यू उपन्यास समाज नेपालका अध्यक्षज्यू हुनुहुन्छ, जो हामी उपन्यास साहित्यका लागि प्रेरणाको स्रोत हुनुहुन्छ। प्रमुख अतिथिज्यूदेखि लिएर यहाँ अस्ति भर्खरै बिबिसरा धेरै दिन भएको छैन उपन्यासको उपन्यासकार पनि यहाँ साथैमा पाएकी छौँ, हामीले पाएका छौँ, यो हाम्रो सौभाग्य हो। र यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा एकमुष्ट साहित्यिक नमन। म पनि शिक्षण पेसाबाट नै सेवानिवृत्त भएकी हुँ, गुरुको पनि त्यही रहेछ, सेवानिवृत्त शिक्षक हुनुहुँदो रहेछ। यस्ता पूर्वीय दर्शन ज्योतिषका जानकार व्यक्तित्वको यस कृतिमाथि मैले समीक्षा गर्न त के सकौँला र कतिको न्याय गर्न सक्छु सक्दिनँ, त्यो म आफै दुविधामा छु होइन, तैपनि हिम्मत गर्दैछु। उसै अवसरको लागि सबैलाई प्रेरणा दिने प्रेरणाका स्रोत सुख शान्ति मिडियाका प्रबन्ध निर्देशक प्रबन्धक दामोदर ढकाल दीपक भाइप्रति हार्दिक आभारी छु। उहाँ त मेरो साहित्य थराई पनि जीवनमा नयाँ मोड ल्याउने व्यक्तित्व भन्छु पुनर्जन्मका लागि नै। यसरी म अब यहाँ उपन्यास समाज नेपालका अध्यक्षज्यू यहाँ हुनुहुन्छ, त्यसैले गर्दा उपन्यासका तत्त्वतिर, तत्त्व विधानतिर त्यतातिर म लागेँ। यो सबै हामीले धेरै थाहा भइसकेको कुरा हो। हामी केवल आज यसमा यो बाहिरी आवरणतिर पनि कति पृष्ठ छन्, के छन्, कतिवटा अध्याय छन् भन्नेतिर पनि म लागेँ। यो यहाँहरूकै जिम्मामा कति अध्याय छन् भन्ने कुरा यो आवरणमा सम्झना वास्तवमा म सुरुमै भन्छु, भन्दै जानुभन्दा अगाडि सम्झना लायक कृति छ। यहाँ राष्ट्रप्रेमले सताएको छ, विदेशमा जाँदा पनि बाध्यताले गएको पात्रलाई पनि जुन मुख्य नायक छन् र यहाँ अन्तिम ती पात्रलाई जुन किसिमबाट जीवन यापन गर्नका लागि जीवनमा सुख शान्ति समृद्धि ल्याउनका लागि जुन किसिमको पहल भएको छ, साथ र सहयोग मिलेको छ, जुन मुख्य नायकको धर्मपत्नीको रूपमा सम्झना उनको पात्रको नाम पनि छ र यहाँ भएका सबै कुराहरू सम्झना लायक छन् र यो कृति पनि सम्झना लायक होस् भन्ने फेरि सुरुमै म शुभकामना व्यक्त गर्दछु, बधाईका साथ शुभकामना पनि गर्दछु। र यस कारणले गर्दा पनि यसको शीर्षकीकरण चाहिँ मलाई सार्थक लागेको छ। यतिमा चाहिँ म गएँ, फेरि तत्त्व विधानतर्फ जान्न भन्दा भन्दै शीर्षकीकरणतर्फ चाहिँ म अलिकति लागेँ। र यहाँ प्रयोग भएका पात्रहरूदेखि लिएर परिवेश, घटनाक्रमहरू जे जति छन् ती सबै सजीव सजीव छन्, सबै वास्तवमा हो। साहित्य भनेको समाजको ऐना हो, दर्पण हो भन्ने कुरालाई यहाँ सार्थक रूपमा यहाँ पाइएको छ। धेरै कुराहरूलाई यहाँ समेटिएको छ। त्यसले गर्दा यसको प्रमुख नायक पोटे अक्कल बहादुर, जो 17 जनाको परिवार हुँदाहुँदै पनि जो चाहिँ रोग लाग्नुभन्दा अगाडि सतर्कता हुनुपर्दछ भन्ने कुरा नै यहाँ देखाइएको छ। जुन बाढी पहिरो आएको छ जसमा 17 जनाको परिवारमा एउटा अक्कल राम भन्ने पात्र मुख्य नायक एउटा मात्र दैव संयोगले बाँच्न पुगेका छन्, जसले गर्दा बाँसको बोटमा अल्झिएर बाँचेको हुनाले सबैले बाँस बोटे बाँस बोटे भन्दा भन्दै पछि बोटे बोटे हुँदै नाम गएको छ। उनका जीवनमा अनेक किसिमका आरोह अवरोहहरू आएका छन्। दुःख सुखपछि दुःख, दुःखपछि सुख, फेरि दुःख, फेरि सुख, फेरि दुःख, यी घुम्तीहरू मोडहरू, यसमा त घुम्ती नै जोडेर पनि राखेको भए पनि हुन्थ्यो भने जस्तो पनि घुम्ती घुम्तीहरू यहाँ आएका छन्। जीवनका अनेक मोडहरू यहाँ आएका छन्। तैपनि पोटेले जुन बोटेबाट बिस्तारै उनी साउ हुँदै गएका छन्, लाउरे हुँदै गएका छन्, जसरी उनको जीवनमा अनेक मोडहरू आएका छन्, सङ्घर्षशील जीवन, उनको लगनशील, इमान्दारिता, स्वच्छ छविको व्यक्ति भएको कारणले गर्दा, सङ्घर्ष गरेको कारणले गर्दा नै जीवनमा उनले सफलता पनि प्राप्त गरेका छन्। यसबाट बोटेबाट पनि हामीले के पाउँछौँ भने हामी आत्तिनु हुँदैन। जीवन भनेको घाम र छाया हो, उकाली ओह्राली हो, दुःख सुख हो र सुखमा त जो पनि हाँसेकै हुन्छ र रमाएकै हुन्छौँ, तर दुःखमा पनि हामी नआत्तिकन सङ्घर्षशील भएर अगाडि बढ्न सक्नुपर्दछ भन्ने सन्देश यहाँ बोटेबाट पनि यहाँ पाइएको छ। त्यसरी एकजना मात्रै बाँचेर तैपनि दुःखम सुखम अगाडि बढ्दै गएर फुपूकोसँग उनी बाँचेका थिए, तर फुपूको पनि पछि निमोनिया भएर मृत्यु भएको हुन्छ, ऋण लागेको हुन्छ उनलाई। अब यहाँ बसेर के उनलाई त सम्झनाले सताइरहन्छ, कहाँ जाने, बाध्यताले मुगलान पस्ने बाध्यता हुन्छ, मुगलान पस्नको लागि जान्छन्। बाहिर जाँदा पनि यहाँ यस्तो लाग्छ कि यहाँ समाजका विविध पाटाहरूलाई समेटिएको छ यसमा। त्यहाँ जाँदा पाकिस्तान जुन अङ्ग्रेजको अधीनमा रहेको भारत, त्यति बेला पाकिस्तान, पूर्वी पाकिस्तान र पश्चिमी पाकिस्तानका कुरादेखि लिएर त्यो बेलाको जुन द्वन्द्वात्मक परिस्थिति थियो अनि पराधीन भएको जुन थियो, उपनिवेश भएको अवस्था थियो, त्यो अवस्थालाई पनि यहाँ लेखकज्यूले न्याय गर्नुभएको छ, यहाँ उल्लेख गर्नुभएको छ। अनि त्यहाँ जति बेला त्यहाँ लाहोर जाने भनेर पाकिस्तान, भारतबाट पाकिस्तान हुँदै त्यहाँ गएका हुन्छन्, त्यहाँ गएर सङ्घर्षका जीवनहरू हुन्छन्। हुँदै हुँदै अब काम खोज्दा पाइँदैन, यस्तैमा एउटा काम पाइने दुईजना अर्को साथीसँग भेट हुन्छ मङ्गलले भने त्यो जाँदै गर्दा पनि दाउरा काटेर बेच्ने सिलसिला हुन्छ। बिचमा म अलिकति यहाँ अगाडि बढ्दैछु, यहाँ बिचमा छुटिएका फिलिङ the blanks भन्छ नि जुन, त्यसलाई चाहिँ यहाँहरूले पुरा गर्नुहुनेछ। दाउरा काटेर बेच्ने क्रममा, दाउरा काट्न जाने क्रममा जङ्गलमा उनीहरूले एउटा सुन बमको अब त्यहाँ लगेर त्यो बम बारुद भएको हुन्छ, कसैले अब सुरक्षाको लागि राखेको पनि हुनसक्छ अथवा कसैले लुटेर लगेर राखेको पनि हुनसक्छ, होइन। त्यो सुन उनीहरूले देखेपछि के रहेछ, ल्याउँ कि नल्याउँ भन्ने हुन्छ, ल्याएर घरमा राख्छन्, राखेर झुपडीमा मङ्गलेको उसमा राख्छन् घरमा। त्यसले उनीहरूलाई दाउरा काटेर बेचुन्जेलसम्म चैनको निन्द्रा लागेको थियो भने अब त्यो घरमा सुन हात पऱ्यो, कहाँ लगेर बेच्ने के गर्ने, हातमा सम्पत्ति त हात पऱ्यो नि सुन त, तर कहाँ लगेर बेच्ने के गर्ने। यहाँ के छ, बिलको कुरा आएको छ, कहाँ लगेर बेच्ने के गर्ने सचेत हुनुपर्छ भन्ने कुरा यहाँ अलिकति आएको छ। यहाँ धन हुँदा पनि सुख छैन, धन नहुँदा पनि सुख छैन। पहिला त्यही धन नभएर बाध्यताले मुगलान पसेको बोटे आज त्यही धन हात परेको छ, आनन्दको निन्द्रा लागेको छैन, चैन भएको छ, बेचैन छ, अचम्म। अनि यहाँ उहाँले भन्नुभएको छ यही नै रहेछ कि वास्तवमा संयोग, कर्मयोग आदि इत्यादि भन्ने कुराहरूलाई भाग्यको कर्मको खेल यही नै हो रहेछ क्यारे भनेर उहाँले उल्लेख गर्नुभएको छ। यस्तै किसिमबाट यहाँ अनि जुन त्यहाँ जाँदा एउटा चेलीबेटी बेचबिखन हाम्रो समाजमा अनेक किसिमका माया मोहका जालमा पारेर महिलाहरूलाई बेच्नका लागि कसरी लगिन्छ भन्ने कुराहरू पनि यहाँ छ। अस्मिता भन्ने एकजना चेलीलाई बेच्न लगिएको छ, बोटेले बचाएका छन्। त्यो बचाएको देख्दा त्यही नै उनले अब मलाई यसरी रक्षा गर्नुभयो, म पतिको रूपमा हेर्छु भन्ने कुरा आउँछ, तर मैले तिमीलाई बहिनीको रूपमा मैले हेरेको छु, यो सम्भव छैन भन्ने कुरा आउँछ यहाँ। भने कोही व्यक्तिहरूले कसरी आफ्नो माया प्रेममा पारेर बिहे गर्ने जालझेल गरेर लगेर चेलीबेटीलाई बेच्ने हाम्रा समाजमा दलालहरू पनि छन्, शोषक र सामन्तीहरू पनि छन्, नरपिशाचीहरू पनि छन् भने तिनीहरूबाट कसरी सचेत हुनुपर्दछ भन्ने कुरा पनि छ। भने त्यस्ता व्यक्तिहरू मात्रै छैनन् समाजमा, त्यस्ता व्यक्ति त्यसरी त्यस्ता दलाल सामन्त शोषकहरूबाट बचाउने बोटे जस्ता व्यक्तिहरू पनि छन्, जसले आफूले एक्लै जङ्गलका बीचमा भेट्दा पनि ती चेलीमाथि कहिल्यै पनि नकारात्मक दृष्टिकोण राखेन, बहिनीको रूपमा, धर्म बहिनीको रूपमा उनले लिए। यसरी यी कुराहरू समेत यहाँ आएको छ भने डोहोराको दिन फर्किन्छ भने चाहिँ अब यसरी जाँदै अब त्यहाँ बोटे नै अब त्यसरी सङ्घर्ष विविध दाउरा काटेर बेच्ने गर्दै जाँदै गर्दा फेरि अरू नेपालीको खोजीमा अब मङ्गलले त छुट्टिएर नेपाल फर्किएको हुन्छ, स्वदेशको मायाले तानेको हुन्छ, ऊ एक्लै जहिले पनि एक्लै एक्लो बाँचे। 17 जनाको परिवारमा फुपू थिइन्, फुपू पनि मरिन् होइन, साथी भेट्यो मङ्गले, मङ्गले पनि अब स्वदेश फर्किन लाग्यो, देशको मायाले सतायो। अब के गर्ने भनेर नेपालीपन, नेपालीको ढाका टोपी लगाएको नेपालीपन कोही भएको व्यक्ति भेटिन्छ भनेर खोज्दै जाने क्रममा एकजना वीरेन्द्र भन्ने व्यक्तिसँग, विनोद कि वीरेन्द्रमा झुक्किया अलिकति यहाँ, उनीसँग भेट हुन्छ। त्यहाँ दुधको गाईगोठको साउ भन्ने हुन्छ, त्यहाँ बसेर काम गर्दै जाने क्रममा त्यसरी नै अगाडि बढ्ने क्रममा अचानक एक दिन यहाँ सपनाको सङ्केतका कुरा पनि छ। मलाई चाहिँ विश्वास लाग्छ, मलाई सपनामा सङ्केत आउँछ, ज्योतिषमा पनि मलाई ज्योतिष विद्यामा जो दुरुपयोग गरेर ज्योतिष विद्या म हेराउँछु, मसँग ज्योतिषको ज्ञान छ भनेर जसले दुरुपयोग गर्नुहुन्छ उहाँहरूको त विश्वास लाग्ने कुरा भएन। जसले सही ज्योतिष विद्या आर्जन गरेको हुन्छ उहाँहरूले जुन दिनुहुन्छ ज्ञान, उहाँहरूले जुन भविष्यवाणी जस्तो गर्नुहुन्छ नि, जुन चेतना सङ्केत दिनुहुन्छ, त्यो कुरामा चाहिँ मलाई विश्वास लाग्छ। किनभने मेरो हुन त कतिपयलाई कस्तो अन्धविश्वास चाहिँ भइरहेछ जस्तो लाग्छ, त्यो होइन, मेरो जीवनमा घटेको छ पटक पटक।
उहाँहरूले भनेअनुसार मैले ग्रह शान्ति गर्ने, त्यो ढिलो हुँदाखेरि त्यो फेरि ल है तिमीले यति समयभित्र गर्दा तिमीलाई फेरि यो अशुभ हुन सक्छ है भन्दा त अशुभका सङ्केतहरू पनि ममा परेका छन्, मैले भोगेकी पनि छु। त्यसैले गर्दा मलाई सपनामा सङ्केत पनि आउँछ, राम्रो होस् नराम्रो होस्, र ज्योतिषका कुराहरूमा पनि मलाई जो सही ज्योतिष कुराहरू आउँछन् ती कुरामा पनि मलाई विश्वास लाग्छ। त्यसले गर्दा पनि होला यो पक्षले पनि मलाई साह्रै नै छोयो। यसरी होइन, यहाँ जुन दुधको गाईगोठमा जुन चाहिँ अर्को घरमा बसेर बोटेले काम गर्दै थिए, त्यो गर्दै जाँदा अचानक सपनामा उनलाई सङ्केत आउँछ, राम्रो सङ्केत आउँछ। त्यसमा आज मैले के सपना देखेँ होला भन्ने जस्तो लाग्छ। नभन्दै त्यहाँ एकजना फेरिका व्यक्ति मिठाई पसले मिठाई बनाउने व्यक्ति चाहिँ आउँछ। आउँदै गर्दा मलाई दुध चाहिएको हुन्छ उनलाई, अनि दिन्छौ यसरी मलाई यसरी दुध चाहिन्छ र म दिन्छु बेसुरको दुध। अचानक मुखबाट म भन्छु भनेर होइन, अचानक हुन्छ, हामी दिन्छौँ भनेर उनको मुखबाट, बोटेको मुखबाट त्यो बोली निस्कन्छ। तर बेसुरमा निस्केको यो बोलीले उनको जीवनमा नयाँ मोड ल्याइदिएको छ। सपनाको सङ्केत र बेसुरमा निस्केको बोलीले पनि, अचानक निस्केको बोलीले पनि उनलाई नयाँ मोड ल्याइदिएको छ। फर्सद पऱ्यो, दुध दिनको लागि आउँछु भनेका छन्, अब कसरी दिने दुध? अनि उनलाई रातभरि निद्रा लागेको हुँदैन। सोच्दै जाँदा अब मैले यही दुध बेच्दै गरेको बेलामा केही जम्मा गरेको रकम हुन्छ, पहिला दाउरा बेच्दाको पनि रकम थिए भने गरेको रकम हुन्छ, त्यसबाट उनले के गर्छ, अब साउसँग कुरा गरेर म घर जान्छु भन्छन्, म काम छोड्छु भन्न त भएन, जसरी पनि ती जो आएका ती व्यक्ति उनलाई दुध त पुर्याउनु पर्ने हुन्छ। अनि उनी त्यहाँबाट हिसाब किताब मिलाएर निस्कन्छ र गोठ गोठमा गएर कहाँ गाई पालन भैँसी पालन गरेको छ त्यहाँ गएर दुध जम्मा गरेर त्यो मिठाई बनाउने पसलमा जुन साउ हुन्छ त्यहाँ मिठाई लाने गर्छन् र उनले त्यसरी बिस्तारै आफ्नो उनको टुहुराको दिन फर्किएको छ। अब बिस्तारै उनी साउ बन्न पुगेका छन् बोटे। यसरी साउ हुँदा हुँदै यसरी उनको चाहिँ जीवनमा ठुलो परिवर्तन आएको हुन्छ। गर्दै गर्दै जाँदा अनि यस्तै क्रममा उहाँले फेरि यसरी प्रयोग गरेर टुहुराको दिन फर्किँदै जान्छ। अब जस्तो फुपू दिदी बितेको बेलाको पनि अगाडिको कुरा छ, जिउँदाको जन्ती मर्दाको मलामी भन्ने। अनि यसरी जुन अब मङ्गोलियाले छोडेर फेरि नेपाल फर्किएको हुन्छन् नि, त्यो बेलामा एक्लै जन्मेको थिएँ भने एक्लै एक्लै भएँ, जहाँ जाला जोगी भातै खाला भन्ने यस्तै यस्ता किसिमका सठिक उखान टुक्काको पनि उहाँले यहाँ प्रयोग गर्नुभएको छ। नेपाली जनजिब्रोमा, नेपाली समाजमा हामीमा जुन कथ्य भाषा छ, जुन सरल र सहज भाषा शैली छ, त्यही किसिमको भाषा शैलीको उहाँले यहाँ यथार्थपरक किसिमबाट रहन सहन, वेशभूषा, त्यहाँको परिवेश, प्राकृतिक छटाहरूलाई कसरी उहाँले यहाँ प्रयोग गर्नुभएको छ भन्ने कुरा पनि यहाँ सहजीकरणको रूपमा यहाँ देखिएको छ। र यसरी उहाँले यसमा प्रयोग गर्नुभएको छ भने यस्तै किसिमबाट उहाँले यहाँ माया प्रीति तर गरिब भएको, पहिला माया गरेको हुन्छ एउटा केटीलाई, केटीको माया प्रेममा परेको हुन्छ, तर गरिब भनेर हेला गरेको अवस्था छ। त्यसैले गर्दा नि मुलान पस्नुको उद्देश्य त्यो पनि हो, गरिब भनेर मलाई हेला गरियो, म धन कमाउनको लागि जान्छु भनेर पसेका हुन्छन्। यसरी यहाँ यसबाट चाहिँ उनी दुर्घटना होइन, अघि सतर्कता अप्नाउनु पर्ने कुरादेखि लिएर यी सबै कुराहरू यहाँ आइसकेका छन्। केटीका बाबुआमाले त्यसरी लगिदिइसकेपछि उनी त्यसरी अगाडि बढेका हुन्छन् भने अनि यहाँ उनले धन ठुलो तर पाएपछि बेचैनका कुरा पनि आइसकेका छन् भने उनलाई यहाँ उहाँले भन्नुभएको एउटा चाहिँ मलाई यहाँ भन्न मन लाग्यो है त, यहाँ कसरी उहाँले लेख्नु भएको छ भन्ने कुरा सबैको हातमा किताब त छैन होला। पृष्ठ सङ्ख्या 19 मा हामीले हेऱ्यौँ भने यहाँ उहाँले यसो अघि मैले भने हिजो आज धन ठुलो मुख्य वस्तु भएको छ, त्यही धनले मान्छेलाई यति धेरै दुःख दिने रहेछ, फेरि धन नहुँदा उस्तै दुःख हुँदो रहेछ। यसैलाई भनिन्छ संयोग, परिस्थिति, बाध्यता, भाग भोग र भाग्य। यसरी उहाँले यसलाई यहाँ अलिकति यहाँ ल्याएर ज्योतिषका कुराहरूलाई पनि यहाँ जोड्नु भएको छ। यस्तै किसिमबाट अनि अर्को पटक फेरि उनलाई के हुन्छ भने यसरी नै त्यो साहु भएर नै उनको राम्रो व्यापार बढेको हुन्छ, गाडी पनि किनेका हुन्छन्, राम्रो काम गरिरहेका हुन्छन्, गर्दा गर्दै फेरि सपना देख्छन्। फेरि फुपूले चाहिँ त्यही घरमा गएर, अनि फुपूले नै त्यही घरमा छानो चुहिएको घर छ, बस्ती छ यस्तो भन्ने त्यो देखेपछि उनलाई आफ्नो घरको सम्झनाले सताउँछ र नेपाल फर्केर उनले त्यही जहाँ आफ्नो पहिला पुरानो बेचिसकेको, अब साहुले ऋण तिर्न नसकेर पहिलाको घर त लगिसकेको थियो भने त्यही गएर उनले एउटा घर बनाएर बसेका हुन्छन्। त्यहाँ पनि के हुन्छ भने त्यहाँ गएर बसिसकेपछि उनले त्यहाँ शिक्षा, स्वास्थ्य, समाजसेवा, वृद्ध आश्रमहरू जस्ता त्यस्ता कुराहरूमा उनले सहयोग गरेका हुन्छन्। शिक्षा।
र स्वास्थ्यलाई सबल बनाउनु पर्दछ, वृद्ध आश्रम पनि बनाउनु पर्दछ भनेर समाज सेवाका लागि उनी दिलो ज्यान गरेर उनी लागेका हुन्छन्। अब उनी पहिला बोटे थिए, अक्कलराम अक्कले बोटे बाँस बोटे, बोटेबाट हुँदा हुँदै उनी दुधको बेच्ने साउ बनेका थिए भने अब उनी लाउरे बनेर फर्केका छन्। गाउँमा सबैले लाउरे भनेर चिन्ने गरेका छन् उनलाई। चन्दादाता, समाजसेवी, शिक्षासेवी, स्वास्थ्यसेवीको रूपमा उनी चिनिएका छन्। हुन त मैले यसरी भन्दै गएको छु, स्वर्गका अगाडि इन्द्रको बयान जस्तै पनि भएको छ कि जस्तो लागेको छ मलाई यहाँ, होइन? यसरी त्यहाँ गएपछि उनले अब एक्लै भयो। अब एक्लै भएपछि अब होइन सपनामा उनलाई आएको छ, फेरि फुपूले सपनामा घर बनाएर बस्ने, एउटा केटी राम्रोसँग घरजम गरेर बस्ने भन्ने किसिमको उनको मनमा पनि आएको हुन्छ। त्यही कुरा चलिरहेको बेलामा फेरि यहाँ फटाहा र दलालहरूको कुरा आएको छ। लाउरे अब यसरी आएका छन् भने यीबाट समाजमा यस्तै त छ नि, इमान्दार व्यक्ति, सोझो व्यक्तिको जसले पनि यहाँ धेरै जसो फाइदा उठाउने किसिमका सामन्त र दलालहरू, शोषकहरूले कसरी चाहिँ खेदो खनेका हुन्छन्, कसरी उनीहरूबाट पैसा झार्न सकिन्छ, कसरी उनीहरूलाई लुट्न सकिन्छ भन्ने किसिमको प्रतिबिम्ब पनि उहाँले यहाँ प्रतिबिम्बित गर्नुभएको छ। यस्तै किसिमका दुईजना फटाहरू छन्। अब के गर्ने भएर त्यो लाउरेको चाहिँ के त इतिहास खोतल्न थाले। अनि जुन पहिला एकजना सँग उनको माया प्रीति बसेको थियो, बिहेसम्म गर्ने कुरा पुग्दा बाबुआमाले धनी गरिबका कुरा लगाएर गरेका थिए, त्यही कुरालाई कोट्याउँदै गएर यसैबाट अब यिनबाट हामीले पैसा झार्नुपर्छ, उचाल्न थाल्छ। तर ती केटी जुन हुन् उनी घरबार गरेर बसिसकेकी हुन्छन्, ती पैसा सबै पैसाको लोभ लालचमा फस्ने खालका छैन। इमान्दार व्यक्तिहरू पनि छन्, उनका बाबुआमा पनि फस्दैनन् त्यसमा, तर फकाउँदै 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 गएर धम्क्याएर हुन्छ, के गरेर हुन्छ, अनि उनलाई त्यही लगाउने भएर अनेक किसिमका पैसाको लोभ लालच लगाएर उनलाई जेलमा हाल्न समेतका धम्की दिएका हुन्छन्। तर अब इमान्दार हुँदा हुँदै पनि मूर्खका अगाडि के गर्ने, मूर्खका अगाडि दैव पनि डराउँछन् भने चाहिँ थोरै पैसामा मिलेमतो गरेर आफू बेइमान नहुँदा नहुँदै पनि, इमान्दार हुँदा हुँदै पनि उनी पैसा तिर्न बाध्य हुन्छन् ती दलाल फटाहरूलाई। र उनी आएर उनी अर्को धनी एकजनासँग विवाह हुन्छ, धनी केटीसँग। तर त्यसरी गरिब भएको व्यक्ति धनी हुँदै गए, सङ्घर्ष गर्दै गए, लगनशील इमान्दार हुँदै हुँदै जाँदा जाँदै पछि जोसँग विवाह हुन्छ, उर्मिला भन्ने हुन्छन्, उनी फेरि निकै खुर्मासी, घरको काममा चासो छैन, सन्तानको काममा चासो छैन, उनैका कारणले गर्दा फेरि त्यसरी पहिला जस्तो अवस्थामा थियो त्यो कमाएको सबै सान मान इज्जत धन सबै स्वाहा हुन लागिसकेको अवस्था हुन्छ। पुरै नगए पनि धेरै घटिसकेको हुन्छ। फेरि उनी मानसिक तनावमा पुग्ने जस्तो अवस्था आउँछ र यतिसम्म कि उनी पागल सरी भएर विष समेत यहाँ कस्तो छ भने सबै कुरा नक्कली छन् यहाँ भन्ने कुरा, यतिसम्म कि पाइने हाम्रा कुराहरू नक्कली त धेरै बजारमा पाइने धेरै कुराहरू त नक्कली भए भए, त्यति मात्र होइन विष समेत नक्कली होइन। जुन श्रीमतीका कारणले पहिला आफ्नो मेहनतले धनी हुँदै गएको, टुराका दिन फर्किँदै गएको थियो, सुख शान्ति समृद्धि छाउँदै गएको थियो, श्रीमतीका कारणले फुर्मासी गर्ने कुनै पनि नारीको जीवनमा अगाडि बढ्नका लागि पुरुषको र पुरुषको जीवनमा अगाडि बढ्नका लागि दुवैको समान दायित्व हुन्छ, महत्त्व हुन्छ। तर यहाँ श्रीमती असल नपरिदिएको कारणले गर्दा उनी आत्महत्या गर्नेसम्म स्थितिमा पुगेका हुन्छन्। बिख लिएर आएर खान्छन्, मुसाको विष लिएर आएर, तर त्यो विष समेत नक्कली। भनेपछि यहाँ खाद्यान्न कुराहरूदेखि लिएर विषादीदेखि लिएर लगाउने कपडादेखि लिएर सबै कुराहरूमा कस्तो डुप्लिकेट, कति नक्कली हो त भन्ने कुरा यहाँ इमान्दारिता छैन, छल कपट छ भन्ने कुराहरूलाई पनि त्यत्तिकै उहाँले यहाँ इङ्गित गर्नुभएको छ। र यस्तै किसिमबाट अब विदेश गएर सबै कुरा त यहाँहरूले सबै मैले भनिदिएँ भने अब कसरी यहाँ पढ्ने पर्छ। अनि पछि हुँदा हुँदै अनि त्यसरी नै जाने क्रममा होटल व्यवसायी हुन्छन्, होटल पनि गर्छन्। होटल गर्ने क्रममा पछि फेरि अर्को एकजना केटीसँग विवाह हुन्छ, अनि ठेकदार आएको हुन्छ, फेरि घर बनाउन भनेर गएको बेलामा अनि अर्को एकजना सम्झना भन्नेसँग यहाँनिर भेट हुन्छ। अनि सम्झनाले साँच्चीकै सम्झना लागेको उनले व्यवहार गरेकी हुन्छ होइन, उसलाई जेल परेको श्रीमानलाई समेत कसरी छुट्याएर ल्याएकी हुन्छन्, सम्झना लागेको हुन्छ। समाजमा भएका विविध पक्षहरूलाई समेटेर लेखिएको उपन्यास।
धेरै पक्षहरूलाई समेटेर यहाँ लेखिएको छ, धेरै पक्षहरूलाई समेटेर लेखिएको हाम्रो धर्म संस्कार ज्योतिष विद्यादेखि लिएर होइन मन बुझाउने सल्लाह दिने हितकी मित भनेर मितसँग पनि भेट भएर त्यहीँबाट नै उनको यसरी बिहा भएको छ। विभिन्न कहानीहरू बिचमा भएका हुन्छन्। यसरी बालसखासँग भेट हुँदा सञ्जय भन्ने साथी हुन्छन् वीरगन्जमा, होइन तीसँग भेट हुँदाका धेरै यहाँ उहाँले भन्नुभयो कि एउटा कुरा के हिरो थियो, हिरोबाट जिरो भएर सुब्बिनी उब्बिनी भनेर यसरी जुन हुन्छ नि हाम्रो उखान पुक्काहरू जुन उद्धरणहरू हुन्छन् ती कुराहरू समेत यहाँ बडो आकर्षक ढङ्गबाट यहाँ प्रयोग गर्नुभएको छ। र यसरी यस उपन्यासमा महिला हिंसाका कुरा छन्, पुरुष हिंसाका कुरा छन्। यहाँ अर्को सटिक किसिमबाट उहाँले के भने हो सञ्जयको कुराबाट पनि जुन सञ्जय छन्, सञ्जय पात्र अनि जुन बोटे अक्कले लाउरे जो भनिन्छ यिनका जीवनमा पनि के हेर्ने हो भने महिला हिंसा मात्र होइन, महिला अधिकारका कुरा गरिन्छ, संविधानमा महिला हक अधिकारका कुराहरू गरिन्छ, पुरुष हक अधिकारका कुरा गरिँदैन, समाजमा महिला हक अधिकारका कुरा गरिन्छ, न्याय कानुन महिला हक अधिकारका कुराहरूमै लागेको हुन्छ। तर पुरुष हिंसा पनि कति छ, कहाँ गएर पुग्ने भन्ने यहाँ सञ्जय र बोटेका जीवनमा पनि यहाँ देखिएको छ। यसैले यहाँ उहाँले महिला हिंसा र पुरुष हिंसा दुवै हट्नु पर्दछ, महिला र पुरुष समान किसिमबाट अगाडि बढ्नु पर्दछ भन्ने कुरालाई समेत यहाँ सङ्केत गर्नुभएको छ। र यहाँ हाम्रा धर्म संस्कारदेखि लिएर पितृ दोषका कुराहरू, कुल पूजाका कुराहरू, हाम्रा धर्मकाण्डका कुराहरूदेखि लिएर यी कुराहरू गर्नुभएको छ। र सम्झनाकै कारणले गर्दा दुःख पाएको बोटे पनि पछि सुखमा आएका छन्। अनि यहाँ आएको छ यसरी कस्तो छ भने एक ठाउँमा सबै कुरा परिपूर्ण हुँदै गइरहेको बेलामा अनि ज्योतिषसँग हेराउन जाँदाखेरि के हुन्छ, तपाईँको ग्रह दशाहरू नराम्रा छन्, पितृदोष मेटाउनु पर्नेछ, कुल पूजा गर्नुपर्नेछ भन्दा अनि काममा व्यस्त हुँदै गएका अक्कल बिर्सिन्छन्, किन गर्नुपर्छ र कतिपय विश्वास हुँदैन। तर त्यही बिचमा के हुन्छ भने उनी जेल पर्न जान्छ। जेल पर्न किन जान्छन् भन्ने कुरा उहाँहरूले पढेर यहाँबाट थाहा पाउनुहुन्छ। अनि साह्रै दुःख पाउँछन्, जेल पर्न जान्छन्, श्रीमतीले त्यहाँबाट छुट्याएर ल्याउँछन्। ल्याइसकेपछि त्यहाँ नै के आयो भने ठ्याक्कै उनलाई दिमागमा आउँछ कि त्यति बेला चाहिँ हो मलाई ज्योतिषले यसो भन्नुभएको छ, गुरुले यसो भन्नुभएको थियो, ग्रह दशा ग्रह शान्ति गर्नुपर्छ भन्नुभएको थियो, पितृदोष मेटाउनुपर्छ भन्नुभएको थियो, त्यो मैले गर्न सकिनँ, त्यसैले गर्दा यस्तो हुन गएको होला भन्ने लाग्छ। अनि पछि श्रीमती हेराउन जान्छ, यही भएको कारणले गर्दा हो भनेपछि फेरि घरमा हाम्रो जुन समाजमा धर्म संस्कार कुल पूजा श्रीमद् भागवत यज्ञ महायज्ञहरू लगाइन्छ, एकाहरू लगाइन्छ होइन, ती कुराहरूलाई समेत उहाँले यहाँ इङ्गित गर्नुभएको छ। यी कुराहरूमा पनि हामीले विश्वास गर्नुपर्दछ भने म चाहिँ विश्वास गर्छु है, यहाँहरूको आफ्नो जिम्मा सबैले विश्वास गर्नुपर्छ म भन्दिनँ, मेरो जीवनमा सार्थक भएको कारणले हो र म पनि यो कुरामा विश्वास गर्छु। अनि हामी तीर्थ व्रत जुन मुक्तिनाथ, हामी मुक्तिनाथ जानेदेखि लिएर विभिन्न कुण्ड तीर्थधामहरू जाने कुराहरू छ, ती सर्भिस छर्ने कुराहरूदेखि लिएर पितृ उद्धारका लागि गरिने कुराहरू, यी सबै कुराहरू यहाँ धर्म संस्कारका कुराहरू पनि छन्। अनि यसरी उहाँले यसमा अन्तिममा गएर जुन हामी पिपलको बोटमा जल चढाउने कुराहरूदेखि लिएर चाहिँ यी सबै कुराहरू यहाँ लेख्नु भएको छ। उहाँले यी कुराहरू हामीले उहाँले भन्नुभएको छ, यी दुःस्वप्न जुन सपना नराम्रो देखियो भने हामीले होइन कहिले पितृलाई सपनामा आफ्ना देखिरह्यो भने घिउको धुप हालेर सम्झिने गर्नुपर्छ भन्ने पनि हामीले सुनेका छौँ नि होइन। यस्तै किसिमबाट यहाँ चाहिँ प्रतिनिधिको रूपमा पिपलको बोटमा गएर यहाँ भन्नुभयो दुःस्वप्न नाशम सर्वविघ्न विनाशनम भनेर उहाँले मन्त्र उच्चारण गर्नुभयो। तर यसरी उहाँले चाहिँ भन्नुभएको छ भने यसरी लाउरे जेल परेर यसरी निकाल्नेदेखि लिएर सम्झनाले सम्झनालाई कामहरू गरेर यो धेरै पाटाहरूलाई समेटेर यहाँ उपन्यासका तत्त्व विधानका दृष्टिकोणले पनि यो कहीँ कहीँ अब सुरुमा अब कुनै कुनै ठाउँमा पढ्दै जाँदा प्रशंसा मात्रै आएको छ, के भनेको होला, हामीले पढ्दा त यहाँ यस्तो कमजोरी देख्यौँ नि भन्ने लाग्ला कति। त्यो कमजोरीहरू सबै यहाँ ओझेल परेको छ। उहाँले जुन सटिक किसिमबाट यहाँ अब्बल किसिमबाट उपन्यासका आख्यानलाई यहाँ बुन्नु भएको छ नि, ती सामान्य भएका कमजोरीपनहरू यहाँ ओझेल परेका छन् र आगामी दिनहरूमा ती कमजोरीपनहरू पनि अझै सुधारिएर आए भने सुन्न सुगन्ध हुने कुरामा पनि म विश्वस्त छु। र यसरी सुख शान्ति समृद्धि छोरी सन्तान सुखका लागि सुखानुभूति भएको छ। त्यहाँ सन्तानहरू विदेशमा गएका छन्, सन्तानले त्यहाँ राम्रोसँग फेरि पछि राम्रो गरिरहेका छन्। यी कुराहरूलाई भन्दै यहाँ बिचमा जुन भजन कीर्तनका कुराहरू यहाँ हामीले सधैँ यहाँ गाउने आज सम्झिरहेको छु। सुशीलीका प्रवर्तक उहाँले भनिरहने हाम्रो वेद पुराणमा भइरहेका कुराहरू यहाँकै आमा भन्ने शोक काव्यमा पनि छ। यहाँ भजन कीर्तन जुन चाहिँ घरमा श्रीमद् भागवत लगाएको नमः शिवाय, यहाँ उहाँले उल्लेख गर्नुभएको बाहिरको भनेको यही किताबमै छ, यहाँ उहाँकै नमः शिवाय नमः शिवाय ओम नमो भगवते वासुदेवाय नमः शिवाय नमः शिवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते नमः शिवाय ओम नमो भगवते वासुदेवाय। अन्तिममा अब राष्ट्रभक्ति, प्रकृति प्रेम, सङ्घर्ष, धर्म, संस्कार सबै कुराहरूलाई विविध पक्षहरूलाई यहाँ समेटेर गरिएको, हामी सचेत हुनुपर्ने कुराहरूदेखि सबै कुराहरूलाई धेरै कुराहरूलाई समेटेर लेखिएको यो उपन्यास साँच्चीकै सम्झना लायक होस् र यहाँहरू सम्पूर्णमा सुख शान्ति दीर्घ जीवनको कामना गर्दै पुनः उहाँको कृतित्व जीवन अझै पनि उहाँको कृतित्व र कृतित्व पुनः आगामी दिनहरूमा अझ दरिलो र गरिलो हुँदै जाओस् भन्दै लम्कुन सम्झना लम्कुन सम्झना सदा चम्कुन नभमा शुभकामना लम्कुन सम्झना लम्कुन सम्झना सदा चम्कुन नभमा शुभकामना सदा चम्कुन नभमा शुभकामना। हस्, धन्यवाद।
आभार एवं कृतज्ञता व्यक्त गर्छु र धेरैवटा पुस्तकहरूको समीक्षा गरिसक्नु भएको छ, धेरैवटा पुस्तकहरूमा भूमिका लेखिसक्नु भएको छ। आदरणीय चन्द्रा दिदीले उहाँको सम्मानमा एकचोटि जोरदार ताली। बुवाले।